नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। दर्शकबिन, आज भने म विशेष गरेर शिक्षाका विषयमा कुराकानी गर्नेछु। अहिले भर्खरै भनौँ केही दिन अगाडि प्रस्तावित शिक्षा विधेयकका विषयमा निजी विद्यालयहरू विशेष गरेर निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन र राष्ट्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन एनप्याप्सन लगायतका निजी विद्यालयहरूले चाहिँ असन्तुष्टि जनाएर अहिले आन्दोलनरत हुनुहुन्छ र विशेष गरेर सदनमा पेश गरेको शिक्षा विधेयकप्रति निजी विद्यालयहरूको असन्तुष्टि किन, यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन कोशी प्रदेशका वरिष्ठ उपाध्यक्ष कोशराज प्याकुरेल। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। वरिष्ठ उपाध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, हस्, धन्यवाद यहाँलाई पनि।
आराम हुनुहुन्छ?
ठिकै छ।
धेरै व्यस्त है?
अहिले पछिल्लो समयमा अब हामी त स्वाभाविक रूपमा सधैँ व्यस्त नै हुने, तथापि अहिले पछिल्लो समयमा अलिकति एउटा केही कुराहरू आएको कारणले त्यसले अलिक थप व्यस्तता बनाएको चाहिँ हो।
अब अहिले सदनमा चाहिँ जुन शिक्षा विधेयक पेश भएको छ होइन, यो प्रति यहाँहरूले चाहिँ असन्तुष्टि जनाउँदै अहिले आन्दोलनमा हुनुहुन्छ होइन, यो आन्दोलन नै गर्नुपर्ने कारण चाहिँ के हो?
अब अहिले जस्तो हामीले साउनको अन्तिम 27-28 गतेदेखि नै लगातार आन्दोलनमा छौँ। विभिन्न चरणका आन्दोलनहरू पार गरिरहेका छौँ र हामीले अब यसमा लाग्नुपर्ने खास कारण तपाईँले जुन प्रश्न गर्नुभएको छ, यो हामीले गरिराखेको कामहरू अथवा कस्तो छ भन्ने कुरालाई अलिकति विगतलाई पनि फर्केर हेर्नुपर्ने हुन्छ। यसको सुरुवात कहाँबाट भयो र आवश्यकता किन र यो किन भोलिका दिनमा देशलाई आवश्यक छ भन्ने कुरालाई पनि अलिकति विश्लेषण गर्नुपर्ने आवश्यकता हुन्छ। हिजो विद्यालयहरू स्थापना भइरहँदाखेरि एक किसिमको ढङ्गबाट है 36 साल पछाडि निजी विद्यालयहरू नेपालमा केही स्थापना हुन लागेको कुरा हामीले इतिहासबाट बुझ्छौँ। त्यसमा पनि 46 साल जब प्रजातन्त्र पुनर्स्थापना भयो त्यस पछाडि निरन्तर रूपमा धेरै विद्यालयहरूको स्थापना भयो र विद्यालय पहिले शिक्षा ऐन अन्तर्गतै थिए है। शिक्षा मन्त्रालयसँग हामी सरोकार राख्थ्यौँ, तत्कालीन जिल्ला शिक्षा कार्यालयले हामीलाई चाहिँ अनुमति दिन्थ्यो, आवश्यकता हेरेर अनुमति दिन्थ्यो। त्यसबाट हामीले विद्यालयलाई स्थापना गर्दै गयौँ र 2058 सालमा आएपछि राज्यले हामीलाई अलिकति कुराहरूलाई कहाँ के बुझेर गरेर तिमीहरू या त गुठीमा जाऊ या त कम्पनीमा जाऊ भन्ने खालको चाहिँ एउटा अप्सनको ल्यायो राज्यले। र त्यतिखेर अधिकांश विद्यालयहरू के भयो त भन्दाखेरि 95% भन्दा बढी विद्यालयहरू कम्पनीमा दर्ता भए। त्यसलाई चाहिँ अनिवार्य गरियो अनि बाँकी रहेका विद्यालयहरू केही गुठीमा गए। अब गुठीमा गइरहँदा पनि नेपालमा गुठीको चाहिँ विद्यालय सम्बन्धी त्यति कानुन अलिक भरपर्दो कानुन पाइएन। त्यस कारणले गर्दा हामीले चाहिँ आफूलाई कम्पनीमै सुरक्षित महसुस गरेर हामी कम्पनीमा गयौँ। र हुँदाहुँदै अहिले पछिल्ला दिनमा कहिले के कहिले के अब शिक्षा नियमावली भयो, शिक्षा चाहिँ यो निर्देशिकाहरू भए, यिनीहरूले हामीलाई बेला बेलामा विभिन्न निर्देशनहरू दिँदै आयो, हामीले पालना गर्दै गयौँ। अब एकपटक योभन्दा अगाडि पनि आन्दोलन भएकै हो, विद्यालयलाई गुठीमा लाने कुराहरू आए, 5 वर्ष 10 वर्षभित्रमा लाने कुरा आयो, त्यसमा पनि हामीले चाहिँ विरोध जनायौँ र त्यो कुरालाई चाहिँ अब गर्दै जाँदाखेरि आज एउटा आवश्यकता देशले के महसुस गर्यो भने 2028 सालको जुन शिक्षा ऐन हो त्यसलाई परिवर्तन गर्नु पनि आवश्यक छ। त हामी पनि बोध गरेका छौँ, हामी पनि त्यस कुरा मान्छौँ र त्यसलाई प्रतिस्थापन गर्न अथवा त्यसलाई विस्थापित गर्न बनेको जुन चाहिँ 2080 शिक्षा ऐन छ त्यो चाहिँ एउटा सङ्घीय संसदको चाहिँ शिक्षा सम्बन्धी चाहिँ समिति उपसमितिले एउटा मसौदा तयार गर्यो र त्यो मसौदा तयार गरिरहँदा हामी दुई तिनवटा कुरामा विमति जनायौँ। गरिरहँदाको कुरा थाहा पाइसकेपछि हामीले विमति जनाउन थाल्यौँ। ती कुराहरू के हो भन्दा दुईवटा कुराहरू, विशेष गरेर दुईवटा कुरामा हामीले फोकस गऱ्यौँ। अर्को तेस्रो कुरा त खैर छँदैछ। पहिलो र दोस्रो कुरा, पहिलोमा के भइन्यो भन्दाखेरि एउटा पूर्ण छात्रवृत्तिको कुरा आयो है। जुन छात्रवृत्ति अहिले हामी चाहिँ 10% देखि ल सङ्ख्यात्मक आधारमा 10 देखि 15% दिइ पनि राखेको छ। त्यो चाहिँ हामीले यो पूर्ण नभनेर त्यसलाई मासिक शुल्कमा मिलान हुने गरेको छात्रवृत्ति हामीले दुईटा क्याटेगोरीमा, एउटा जेहेन्दार विद्यार्थी र एउटा गरिब विद्यार्थी, 50% लगभग चाहिँ हाराहारीमा हामीले छात्रवृत्ति दिइरहेको अवस्था पनि हो। त्यो स्थानीय निकायले माग्छ। हामी प्रत्येक चाहिँ एकाडेमिक सेसनको चाहिँ 2 महिना बितिसकेपछि होइन, असारको चाहिँ उससम्ममा हामीले बुझाइसक्नुपर्छ। त्यो अहिले प्रक्रिया दमक पनि भइसकेको छ यस क्षेत्रमा पनि। अब त्यसमा राज्यले अलिकति के कुरा थपिदिन खोज्यो अथवा मसौदामा अलिकति के कुरा थप्न खोज्यो भने पूर्ण छात्रवृत्ति भनियो। अब पूर्ण छात्रवृत्ति भनेको चाहिँ के हो त भन्दाखेरि उहाँहरू आफ्नै किसिमले व्याख्या गर्नुहुन्छ, हामी त्यो कुरालाई मान्ने पक्षमा छैनौँ। उहाँहरू भन्नुहुन्छ यो तपाईँले दिइराखेको जुन चाहिँ जेहेन्दार र गरिब छ त्यसलाई 50-50 गर्नुहोस् र जेहेन्दार विद्यार्थीको हकमा यो परेन, गरिब विद्यार्थीको हकमा तपाईँहरू त्यसलाई फेरि 100 मानेर गर्नुहोस् भन्नुहुन्छ। अब पूर्णमा कतिपय अवस्थामा चर्काचर्कीका कुरा पनि आयो, उसलाई छात्रावासको अथवा चाहिँ विद्यालयमा भएका कुराहरू लिने गरेका शुल्कमा सम्पूर्ण कुराहरू उसलाई उपलब्ध गराइदिनु पर्ने, छात्रावास छैन भने होटलमा राखेर पनि पढाउनुहोस् भन्ने कुरा पनि गर्नुभयो। चर्काचर्की बहस गरिरहँदाखेरि कहिलेकाहीँ त्यसलाई पनि हामीले अन्यथा चाहिँ लियौँ न, खैर चाहिँ हामी त्यो कुरामा मान्ने पक्षमा छैनौँ। अब अर्को कुरा आयो, यो चाहिँ क्रमशः चाहिँ गैर नाफामूलक भन्ने कुरा आयो है। अब यो चिज हामीले जान खोजेकै होइन, हामीले कम्पनीमा जान खोज्दा पनि 2058 सालमा यसको विरोध गरेकै हौँ। शिक्षा कम्पनीमा जान हुन्न भन्ने कुरामा हामी आफै त्यसको विरोधी हौँ, तथापि हामी बाध्य भयौँ जानलाई। एउटा अप्सन रोज्नु भनिसके त हामीले अलिकति सुरक्षित अवतरण त गर्नु पऱ्यो नि त, आफ्नो लगानी छ है, यहाँले पनि देख्नुभएको छ, सारा लगानी गरिएको छ, मेरो सम्पूर्ण ऊर्जा त्यहाँ दिएँ मैले। एउटा 22 वर्षको ठिटो चाहिँ नि विद्यालयमा पसेर आज यो उमेरमा चाहिँ त्यहाँ व्यतीत गर्दैछ भने मेरो सारा चाहिँ ऊर्जा त मैले दिएको छु नि, अब मैले सुरक्षित ठाउँ त पक्का खोज्छु नि। त्यो गरेर हामी कम्पनीमा गएका हौँ। अब कम्पनीको नर्म्स अनुसार स्वाभाविक रूपमा चाहिँ आफ्नो प्रोडक्ट जुन छ त्यसमा चाहिँ हामीले आफ्नो अधिकार अलिकति पाउने कि नपाउने, र शिक्षा हो यसलाई चाहिँ तपाईँले गर्नुपर्छ भन्नुहुन्छ भने अब ठिक छ, उहाँहरूको त्यो आशय त्यो भनाइ हो भने अब त्यसलाई केही परिमार्जन गरौँ। फेरि हामीले जे जति अहिलेसम्म गरिरहेका छौँ हामीलाई बिदा दिनुहोस् होइन, र तपाईँ नयाँ सिस्टमबाट फेरि लानुहोस् न शिक्षालाई, हामी मान्छौँ त। मेरो त अब समय फर्केर आउँदैन नि त, मैले व्यतीत गरेको समय मेरो चाहिँ त्यो त क्षतिपूर्ति मलाई चाहियो भन्ने कुरा हाम्रो हो। अब यसरी चाहिँ दुईवटा कुरामा हाम्रो विशेष त विरोध रह्यो। यसमा विभिन्न कुराहरू यहाँहरूले पनि देखिरहनु भएको छ। हामी सडकदेखि लिएर सबै कुरामा चाहिँ अहिले व्यस्त छौँ।
अब विशेष गरेर भन्नुभयो हामीले पहिले पनि छात्रवृत्ति दिइ नै राखेका छौँ भन्नुभयो, तर यही भनिरहँदा अब एकातिर यहाँहरूको पूर्ण छात्रवृत्तिमा यहाँहरूको असन्तुष्टि हो होइन, अथवा असहमत हो भने छात्रवृत्ति दिँदा पनि यहाँहरूले चाहिँ पहुँचवालालाई मात्रै दिनुहुन्छ, जसले वास्तविक छात्रवृत्ति पाउने त्यसले चाहिँ पाएको छैन भन्ने आरोप पनि त छ नि यहाँहरूलाई।
यो कुरा अब यहाँले भने जस्तो चाहिँ केही हदसम्म भएको पनि हुनसक्छ। तथापि हामीले के चाहिँ बुझिदिनुपर्छ भन्दाखेरि जो नानीहरू सामुदायिक विद्यालय छोडेर संस्थागत विद्यालयमा आउँछ भने अब केही उसले आफ्नो अभिभावकले पनि आफ्नो ब्याकग्राउन्ड तयार गरेर आउँछ है। त्यसमा पनि अब तुलना गर्दाखेरि है हामी प्रष्ट अब अरू साथीहरूले के गर्नुहुन्छ सायद हाम्रो त करिकुलम एउटै हो है। म चाहिँ के भन्छु भने अभिभावकलाई तपाईँलाई यो आवश्यक छ कि छैन त, छैन भने यो आवश्यक हुनलाई दिउँ न भन्दाखेरि कतिपय अभिभावकले मान्नु पनि भएको छ। हामीलाई जेहेन्दार विद्यार्थीलाई पनि छात्रवृत्ति लिने उहाँहरू चाहिँ तत्पर हुनुहुन्न, शुल्क लिनुहोस् तपाईँ विद्यालय चलाउनुपर्छ भन्ने अभिभावक पनि हामीसँग हुनुहुन्छ। र त्यसरी हामीले अब यहाँले भने जस्तो ठ्याक्कै चाहिँ नि पहुँचवाला अथवा चाहिँ जान्ने बुझ्नेलाई गरेर हामीले त्यो खालको अभिभावकलाई गरेका छौँ। अहिले समय त्यस्तो छैन पनि, आज मिडियाको समय छ, यहाँलाई सबै कुरा थाहा छँदैछ। मैले गरेका हरेक क्रियाकलापहरू बेलुका अथवा एकछिन पछाडि संसारभरि फिँजिन्छन्। यो अवस्थामा अहिले त्यस्ता कामहरू गर्न सकिन्छ जस्तो मलाई लाग्दैन र गरिएको छैन।
अब यहाँहरूलाई एउटा कम्पनी खोलिसकेपछि नियमतः नाफा कमाउने उद्देश्यले नि यहाँहरूले आफ्नो व्यवसाय भनौँ न एउटा शिक्षालाई एउटा व्यवसाय बनाएर लाग्नु भएको छ। तर किन यहाँहरूलाई चाहिँ फेरि सरकारले चाहिँ नाफा कमाउनु हुँदैन, गैर नाफामूलक बना भन्न खोज्नुको कारण चाहिँ के हो त?
अब यो त अब राज्यले जाने कुरा हो होइन, हामीलाई राज्यले नै अरायो, हामी कम्पनीमा गयौँ है।
अब सबै कुरा पारदर्शी छ, चाहिँ यसको अडिट गरिएको छ, सबै कम्पनी ऐन अन्तर्गतका काम कुराहरू हामीले सबै पालना गरेका छौँ। राज्यलाई बुझाउनु पर्ने ट्याक्सहरू बुझाएका छौँ। अहिले टोटल ट्याक्सको कुरा गर्ने भने झन्डै झन्डै 40 देखि 42% पुग्दो रहेछ, त्यति चाहिँ हामी राज्यलाई बुझाइराखेका छौँ। अब त्यसको अलावा अहिले सबैजनाको पनि भनाइ यो नहुन सक्छ, अहिले हामी पनि हेर्दैछौँ होइन, त्यहाँका चाहिँ वाद विवादहरू सुन्छौँ, हेर्छौँ, अहिले त लाइभ चाहिँ कुराहरू छन् हेर्छौँ, त्यसमा केही व्यक्तिहरूको असन्तुष्टि मात्रै हो कि भन्ने पनि हामीलाई लागेको छ।
सबैजना सहमत नहुन पनि सक्नुहुन्छ, हो।
नहुन पनि चाहिँ हुन्छ।
अब यो तपाईँले भन्नुभयो दुईवटा, मुख्यतः दुईवटा बाहेक अरू पनि त होला नि यहाँहरूले अगाडि सारेका मागहरू के छ?
त्यसमा विशेष गरेर हामीले भन्नै पर्ने कुरा अथवा चाहिँ यो दुईवटा चिज त त्यही भइहाल्यो, हामी गैर नाफामूलक चाहिँ उसमा जाँदैनौँ र चाहिँ यो पूर्ण छात्रवृत्ति हटाउनुपर्छ र हाल अभ्यासमा रहिरहेको 10%लाई निरन्तरता दिनुपर्छ, हामी त्यो दिन तयार छौँ। र छात्रवृत्ति अन्तर्गत चाहिँ भर्ना शुल्क, वार्षिक शुल्क र मासिक शुल्कलाई चाहिँ अब कायम नै हुने, पहिलेकै कायम हुने कुरा यति नै हुन्। हाम्रा जम्मा चारवटा कुराहरू छन्, यीभन्दा अरू हामीले दायाँ बायाँ कुनै कुराहरू गरेका छैनौँ।
अब के छ त तपाईँहरूका माग सरकारले सुन्ने अवस्था चाहिँ कतिको बनेको छ?
होइन, अवस्थाभन्दा पनि अहिले अब यसमा शिक्षामा सरोकार राख्ने सरकारवालाहरू सबै यसमा चाहिँ एकबद्धपूर्ण तरिकाले अब प्याप्सन, एनप्याप्सन, हिसान, अपिन सबै चिजहरू अथवा चाहिँ गइराखेको अवस्था छ होइन। अब यसलाई हामीले अहिले अलिक भद्रै किसिमले चाहिँ गर्दै राखेका छौँ। अब ज्ञापन पत्रहरू बुझाउने विभिन्न चाहिँ स्थानीय निकायमा प्रमुख जिल्ला अधिकारी मार्फत यो कुराहरू भइरहेका छन्। अब बसकै कुरामा भोलि फेरि पनि अर्को र्याली निस्किँदैछ। अब हामी हाम्रा चरणलाई अलि लाँदैछौँ र चाहिँ नि अब साह्रै भएन र राज्यले चाहिँ यसलाई गरेन भने त हामीले चाबी जिम्मा लाउनु बाहेक अरू उपाय हाम्रो हुँदैन। हामी यो अवस्थामा कुनै हालतमा विद्यालय चलाउन सक्दैनौँ र चलाउँदैनौँ पनि।
भनेपछि यहाँका आन्दोलनका कार्यक्रम अरू के के हुन सक्छन् अब यदि यहाँको सुनवाई सरकारले गर्दैन भने?
अब चाबी जिम्मा लाउने अन्तिम विकल्प हाम्रो त हुन्छ। हामी विद्यालय चलाउन सक्दैनौँ, विद्यालय बन्द गर्ने हामी बन्द गर्ने पक्षमा छैनौँ पनि र बन्द गर्दैनौँ पनि। तर बाध्यतावश चाहिँ त्यस्ता अवस्थाहरू सिर्जना भयो भने हामीले हाम्रा चाहिँ ताला चाबी स्थानीय निकायलाई जिम्मा दिनुपर्छ, किन स्थानीय निकाय हाम्रो सरकार हो अहिले।
अब यहाँहरूले आफ्ना फाइदाका लागि तालाबन्दी गर्नुहुन्छ, चाबी सरकारलाई बुझाउनुहुन्छ, अनि ती लाखौँ नानीहरू नानी बाबुहरूको भविष्य त फेरि कतातिर जाला?
अब यो त स्वाभाविक रूपमा हामी त्यतिखेरको अवस्थामा त्यो जुन अवस्था सिर्जना भइसक्यो, अलिक जटिल भयो भने त्यो राज्य जवाफदेही हुनुपर्छ। हामीले सिर्जना गरेको कुरा पटक्कै होइन। हामी त नियम त जान खोजिरहेका छौँ होइन। अब कम्पनीलाई चाहिँ त्यही किसिमले लानुपर्छ कि त कम्पनीबाट हटाउनु पर्यो होइन। अब कम्पनीमा राखी छोड्ने अनि गैर नाफामूलक पनि बनाउन खोज्ने त्यो कतिको चाहिँ जायज नाजायज हुन्छ त्यो आम पब्लिकले पनि बुझिदिनुपर्छ। र हामीले हाम्रो तर्फबाट अहिलेसम्म विद्यालय यही कारणको लागि विद्यालय बन्द गरेका छौँ र भद्र किसिमको चाहिँ किसिमका आन्दोलनहरू अगाडि सारेका छौँ र त्यसलाई सामान्य ढङ्गले राज्यले लिन्छ र हाम्रा कुराहरूलाई सुनवाई गर्दैन अथवा हामीसँग संवाद गर्दैन, हामीसँग चाहिँ राज्य आउन मतलब इन्भाइट गर्दैन भने हामीले त्यस पछाडिका केही कठोर चाल्दाखेरि त्यसबाट आउने जति पनि परिणामहरू छन् त्यसको जवाफदेहिता हामी लिँदैनौँ र राज्यले लिनुपर्छ, हाम्रो भनाइ त्यो छ।
भनेपछि अन्तिममा मार खाने नानीहरू पर्ने भए विद्यार्थी।
अब हामी त्यो अभिप्रायमा भन्दै छैनौँ, मैले पटक पटक भनिसकेँ होइन। त्यो सिर्जना राज्यले गरिदियो भने कम्तीमा हामीलाई बसेर संवाद गरिदियो, संवादको वातावरण बनाएर केही कुराहरूलाई चाहिँ गर्न खोज्यो भने हामी विद्यालय बन्द त पटक्कै गर्ने पक्षमा छैनौँ। अब त्यो मैले अघि नै भने त्यो अवस्था ल्याउने कुरा के गर्ने, अब बल त्यो कोर्ट चाहिँ अब राज्यसँग छ।
अब त्यो सँगसँगै अर्को यहाँहरूलाई निजी विद्यालय सञ्चालकहरूलाई अर्को आरोप के लाग्छ भने विशेष गरेर चाहिँ यो देशले जति पनि कानुन बनाउँछ शिक्षा सम्बन्धी त्यतिखेर चाहिँ यहाँहरूको नै पहुँच बढी हुन्छ र आफ्नै पक्षमा चाहिँ कानुन बनिराखेका हुन्छन् भन्ने पनि त आरोप छ नि।
यस्तो छ, यसमा यहाँले अब भन्नुभएको कुरालाई पहुँचभन्दा पनि अलिकति हामी हाम्रो लेभल अथवा हाम्रो सेक्टर भनेको चाहिँ केही जानकारमूलकै हुन्छ होइन। हामी शिक्षा हो यो है, एउटा शिक्षाकर्मी नै हौँ हामी पनि होइन, व्यवसायी मात्रै नभनौँ, शिक्षा व्यवसायी मात्रै नभनौँ। म विद्यालय त मेरो दोस्रो हो, म पहिलो देशको नागरिक हो होइन, यो देशको म पहिले एउटा चाहिँ नागरिक हो। अब म नागरिक भइरहँदाखेरि यो चाहिँ नि अहिलेको लोकतान्त्रिक गणतन्त्रमा के भन्छ भन्दाखेरि नागरिकका पनि केही चाहिँ कर्तव्यहरू छन्, केही रेस्पोन्सिबिलिटीहरू छन्।
समसामयिक विषयमा चाहिँ के हुनुपर्छ भन्दा सचेत हुनुपर्छ भनेको छ। यो लोकतान्त्रिक पद्धतिको एउटा चाहिँ मूल मर्म पनि हो। र त्यो भइरहँदा मैले लागेको र मलाई बुझेका कुराहरू, मेरो ब्रह्मले चाहिँ भनेका कुराहरू चाहिँ कम्तीमा मैले त्यहाँ त भन्नु पऱ्यो नि त। शिक्षा यो चिज हो, शिक्षा सबैभन्दा महत्त्वपूर्ण चिज हो। भोलि शिक्षा खलबल भयो, शिक्षामा गडबड आयो भने देश अरू कुरामा केही गर्नु पर्दैन। विभिन्न पहिले दार्शनिकहरूले भनेका छन्, केही गर्नु पर्दैन देश बिगार्नलाई, तिमी त्यहाँको शिक्षा बिगार्देऊ त्यो देश आफै बिग्रिन्छ भनेर चाहिँ धेरै हामीले सुनेको कुरा पनि हुने। अब यस अर्थमा त्यहाँ भइरहँदा र त्यहाँका चाहिँ चर्चा परिचर्चा भइरहँदा अलिकति हाम्रा स्वाभाविक रूपमा हाम्रो पनि एउटा सङ्गठन छ, त्यो सङ्गठनले चासो लिन्छ र त्यसैलाई भनिएको हो भने त्यसलाई अन्यथा नभनिदिन म विनम्र अनुरोध गर्छु। हामीले काहीँ केही त्यस्तो पहुँच पारेर कसैलाई चाहिँ प्रभावमा पारेर आजसम्म कुनै कामहरू गरेका छैनौँ।
भनेपछि यहाँहरूले बनाउँदा समग्र देशको शिक्षा नीतिलाई
हामीले हेर्ने त्यो हामी चाहिँ सामुदायिक विद्यालयको स्तर उन्नति भएको हेर्न चाहन्छौँ। किन म पहिलो नागरिक हुँ देशको, मलाई ती विद्यालयहरूमा चाहिँ भएको चाहिँ दुर्दशा चाहिँ त मलाई मन पर्दैन। हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ र स्वास्थ्य प्रतिस्पर्धा गर्न चाहन्छौँ।
ठ्याक्कै यहाँले निकालिहाल्नुभयो सामुदायिक विद्यालयको कुरा, होइन? अब अहिले देशमा जति पनि सामुदायिक विद्यालयको अवस्था जे छ त्यो बनाउनमा चाहिँ निजी विद्यालयको भूमिका बढी हुन्छ, किनभने निजी विद्यालयको पहुँच चाहिँ माथिसम्म छ भन्ने पनि त हुन्छ नि।
यो कुरालाई अब आउँछ घरिघरि आइराखेको म बजारमा नि सुन्छु। अब मलाई के लाग्छ भने त्यहाँ भएका जो प्रधानाध्यापक हुनुहुन्छ, हेडमास्टर हुनुहुन्छ, उहाँ त राज्यको मान्छे हो है, उहाँले हामीसँग किन चाहिँ उ गरिरहनु पर्छ होइन? उहाँ त सिधै सरकारले जागिर दिएर त्यहाँको चाहिँ गरिरहनु भएको छ, उहाँ राज्यको मान्छे हो, अथवा म उहाँलाई सरकारै भन्छु। अब त्यतिको प्रभाव पारेको कसैले छ अथवा केही छ भने त्यो त उहाँहरूले पनि जाहेर गरिदिनु पऱ्यो नि त, बाहिर हल्लाले मात्रै भएन नि त। हो, हामीले राम्रो काम गऱ्यौँ। यी झापाको चाहिँ केसमा कुरा गर्नुहुन्छ भने कुनै बेला है शिक्षा कार्यालयमा एकजना चाहिँ महत्त्वपूर्ण व्यक्तित्व जो चाहिँ शिक्षाको हाकिम हुन लायकको मान्छे हुनुहुन्थ्यो, उहाँको भनाइ के थियो भने म मेरो नानी म शिक्षामा काम गर्छु तर म मेरो नानी चाहिँ बोर्डिङमा पढाउँछु, किनभने म मेरो नानीलाई बिहान त पुर्याउँछु समयमा, तर लिन जाने कतिखेर मलाई ठेगान हुँदैन, यो त कम्तीमा बोर्डिङ स्कुलले गरिदिएको छ नि त भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँले सार्वजनिक ठाउँमा पनि भनेको कुरा हो। त्यस कारणले नै उहाँले आफ्ना दुईवटा छोरीहरू थिए, ती छोरीहरूलाई निजी विद्यालयमा पढाउनु भएको थियो। अब यसबाट म कहाँनिर जोड्न खोज्छु भने नि हामी टाइमिङमा चल्छौँ। हामीले हाम्रो विद्यालयहरू, म मेरै कुरा गर्नुहुन्छ भने म मेरो विद्यालयसँग 18 घन्टा चाहिँ म चिन्तन गर्छु। आज अब भोलि गएर त्यसलाई के गर्ने कसो गर्ने होइन, यी सबै चिजहरू अघिल्लो दिन योजना बनाउँछु। म लगातार लागेको छु र न आज यो अवस्था आएको छ। नलागेको त हामीले स्थिति देखिहाल्यौँ नि, हजुरले भनेका विद्यालयहरू त नलागेको हो नि त होइन, त्यहाँ पनि लाग्ने हुन्छ होला नि त। यो भएको कारणले गर्दा मात्रै हामीले आरोप खेप्नु परेको हो। तर हामीले कसैलाई काहीँ बिगार्ने ओर्ने कुरा गरेका छैनौँ। हामीले न चाहिने काहीँ गरेको चाहिने त्यसको कुरा पनि गरेका छौँ, न त्यो व्यवहार गरेका छौँ, त्यो पटक्कै छैन।
अब अर्को कुरा विशेष गरेर चाहिँ विद्यार्थीहरूसँग बढी शुल्क लिने र शिक्षकलाई चाहिँ शोषण गर्ने का पनि त कुरा छन् नि, के भन्नुहुन्छ यहाँ?
अब अहिलेको समय पहिलेभन्दा अलिक फरक छ। हामी अब यहाँ हजुरले बोक्नुभएका प्रश्नहरू नै पहिलेदेखि भन्दै आएका कुरा हुन्, तर अहिले पछिल्लो समयमा धेरै कुराको अन्तर भएको छ। हाम्रा शिक्षक साथीहरूका नि सङ्घ सङ्गठनहरू छन् है, हाम्रा पनि छन्। हामी उहाँहरूसँग बसेर छलफल गर्छौँ, कुराकानी गर्छौँ। उहाँहरूले हाम्रो अवस्था नबुझेको नि होइन। चर्को शुल्क भनेर जुन भनिन्छ, चर्को शुल्क नेपालमा छँदै छैन। होलान् 4-5% विद्यालयका होलान्, काठमाडौँमा कतै अब अलिक सरेक परेक ठाउँमा होलान्, तर 95% विद्यालयको कुनै शुल्कै छैन। राज्यसँग तुलना गर्ने हो भने हामीले सामुदायिक विद्यालयमा पठाउने एउटा नानीले त हामी फी तिर्दैन भन्छौँ नि, तर अप्रत्यक्ष रूपमा हामी तिरिराखेका छौँ। हाम्रा करबाट त्यहाँ पैसा गइरहेको छ। उसलाई समग्र चाहिँ शिक्षाको बजेटको चाहिँ भाग लगाएर एउटा नानीको थाप्लोमा हाल्ने हो भने त्यो पैसा बराबर हाम्रोमा पुग्दैन। त्योभन्दा कममा हामीले काम गरिरहेका छौँ। शुल्क चर्को छँदै छैन,
अथवा राज्यसँगको लगानी हेर्ने हो भने तपाईँहरूको शुल्क कम छ।
कम छ, एकदमै ओभियसली कम छ। त्यो चाहिँ प्रष्ट कुरा हो र त्यो विभिन्न जानकारहरूले कुरालाई अगाडि ल्याएका पनि छन्।
अब अलिकति हामी फेरि यहाँहरूकै सङ्घर्ष आन्दोलनतिरै आउँ होइन, असन्तुष्टितिर।
अब कोशी प्रदेशमा चाहिँ आन्दोलनका चरणहरू के के छन्?
अब अहिले पछिल्लो समयमा केन्द्रले नै तय गर्ने आन्दोलनमा हामी हिँड्ने हौँ होइन। हाम्रो त पालिका, जिल्ला, प्रदेश हुँदै केन्द्र छ, एउटा चेन अफ कमान्डमै हिँड्नुपर्छ। अब प्रदेशले छुट्टै खालको कार्यक्रम त ल्याउँदैन। अब केन्द्रले दिने कार्यक्रमसँगै हाम्रा चाहिँ प्रदेशको हुन्छ, जिल्लाको हुन्छ, पालिकाको हुन्छ। यस समग्रमा जाँदाखेरि अब आजका दिनमा भन्नुहुन्छ भने आज हामी एउटा समीक्षा मात्रै गर्दैछौँ हिजो भएका कुराहरूमा, र भोलि हामी अब फेरि मुलुकभरि आफ्नो आफ्नो बसमा कालो झन्डा लगाएर भोलि फेरि बसको र्याली छ। यसरी हामी चाहिँ विरोध प्रदर्शनलाई अगाडि बढाइरहने, स्कुल पनि लगाइरहने, विरोध प्रदर्शनलाई बढाइरहने र राज्यले यसलाई सामान्य ढङ्गले लियो भने अनि मात्रै अनि अलिक कठोर जानुपर्छ कि भन्ने चाहिँ कुराहरूमा नै हामीमा चाहिँ त्यो छ।
अब यहाँहरूका नेताहरूसँग यहाँहरूले संवाद गर्दाका कुरा चाहिँ के छ? सरकारले सुन्ला कि नसुन्ला, के अवस्था बनेको छ?
अब उहाँहरू हामीले बिचमा सभासदहरू अथवा चाहिँ पालिकाकै कुरा, सभासदहरूकै कुरा पनि उहाँहरूसँग पनि साक्षात्कार गऱ्यौँ। उहाँहरूलाई पनि हाम्रो चाहिँ ज्ञापन पत्र बुझायौँ। हाम्रा यी कुराहरू यो ज्ञापन पत्र हामीले एकै दिन हाम्रा सम्पूर्ण मुलुकका चाहिँ पालिकामा चाहिँ यो एकै दिन बुझाएका छौँ र यो शिक्षा कार्यालयमा चाहिँ समन्वय इकाइमा पनि बुझाएका छौँ र जिल्ला प्रशासन कार्यालयमा पनि बुझाएका छौँ। यसरी गरिरहँदाखेरि उहाँहरूको कुरा आउँदाखेरि विशेष त नेताहरूको कुरा गरौँ है, हाम्रा सभासदहरूकै कुरा गरौँ, उहाँहरूको भनाइ चाहिँ के रह्यो भने अब तपाईँहरूलाई क्रमशः भनेको छ किन आत्तिनुहुन्छ, यो नआत्तिनुहोस् न, यो त संविधानसँग बाज्ने भएकोले राखेको शब्द हो भन्नुहुन्छ। त संविधान संशोधन गरौँस् त्यसो भए, यो समय यस्तो कुरा राख्दै नराख्नुहोस्। तपाईँ अगाडि तरबार राख्नुहुन्छ र अनि त्यहाँबाट लु हिँड भन्नुहुन्छ भने को हिँड्छ त्यहाँनिर? हिँड्ने आँटै गर्दैन। अब डरलाग्दो किसिमको घाउ तपाईँ शरीरमा निक्लिराखेको छ, तँलाई केही पनि हुँदैन डक्टरले भन्दाखेरि म पत्याउँछु, अब त्यो हुँदै हुँदैन है। उहाँहरूको भनाइ त्यो छ। अब गैर नाफामूलक चाहिँ कुरालाई तपाईँले घाटा देखाइदिनुहोस् न स्कुललाई भन्नुहुन्छ, कहाँ देखाएर हुन्छ? त्यो अडिटले त ठ्याक्कै लिने चिज हो नि त, देखाएर हुने भइदिएका विद्यार्थी सङ्ख्या हुन्छ होइन।
किनभने विद्यार्थी सङ्ख्या हुन्छ, त्यहाँ लिएको फिस हुन्छ होइन।
अहिले इमिस छ, अहिले छल्ने अहिले त सबै डिजिटलाइज सिस्टम भएकोले गर्दा अब राज्यले नै पैसा छल्न सक्दैन। अब यहाँ झन् भ्रष्टाचारका कुरा अब न्यूनीकरण हुँदै जान्छ, अब पैसा निस्किन थाल्छन्। त्यो अवस्थामा हामीले यसो गरेर उसो गरेर भनेर नेताहरूले भनेका भरमा हामी गर्दैनौँ। हामीलाई कागजी कुरो नै चाहिन्छ।
अब यहाँले भन्नुभयो घाटा देखाउनुको भन्नुको सट्टा बरु नाफा देखाऊ यति करतिर भनेको भए यहाँहरू सन्तुष्ट हुनुहुन्थ्यो हुनुहुन्न?
हामी ओभियसली होइन देखाओ भन्ने होइन, रियालिटी जे छ है, वास्तविकता जे छ, हामी त्यसमा जान तयार,
हो त्यो जस्तो नाफाको यति प्रतिशततिर भन्दा यहाँहरू सहमत,
तिर्न तयार, तिरी पनि राखेको छ। अघि मैले हजुरलाई भने पनि हामीले सबै चाहिँ राज्यलाई बुझाउने करहरूको कुरा गर्दाखेरि एउटा विद्यालयले कम्तीमा 40-42% बुझाउँदो रहेछ। त्यति पनि अहिले हामी गरिरहेका छौँ। एकपल्ट शिक्षा चाहिँ यो चाहिँ ल्याइयो होइन, कर ल्याइयो, त्यो दुनियाँमा कुनै देशमा नभएको कर थियो, त्यसलाई बल्ल बल्ल हटाइयो। अहिले अर्को महत्त्वपूर्ण कुरा हामी चाहिँ अब राज्यले पूर्ण हामीलाई छात्रवृत्ति भनिरहेको छ नि, तर हामी कहाँ पढेर गएका हामीले दिएको छात्रवृत्ति पाएका नानीहरू पनि माथिका विभेदमा परेका छन्। एउटा आरक्षणमा चाहिँ उनीहरूलाई हटाइएको छ, उच्च शिक्षा अध्ययनमा 45% आरक्षण दिएको छ, त्यसमा चाहिँ निजी विद्यालय भन्ने बित्तिकै त्यहाँ हटाइन्छ। ती राज्यले आफू चाहिँ विभेद गरिरहेको छ अनि हामीलाई चाहिँ तल गराउ भन्ने, अनि त्यो प्राप्त गरेर गएका नानीहरूलाई माथि गएपछि नदिने चाहिँ राज्यले गरेको छ। राज्य त यी हामीले पढाएका नानी हाम्रा हुँदै होइन नि, यी सबै राज्यका हुन् नि, हामीले त्यसरी बुझेका छौँ। यिनीहरू भोलि गएर गर्ने चाहिँ जवाफदेही त राज्यले लिनुपर्छ। हामी स्वयं चाहिँ राज्यले अराएर गरेका मान्छे हौँ। हामीले आफ्नै मनखुसीले विद्यालय मेरो घरमा चाहिँ नानीहरू आओ पढ भनेर मैले गरेकै होइन, मैले बक्काइदा अनुमति लिएर गरेको छु,
यहाँलाई सञ्चालन गर्ने अनुमति दिएको छ।
अनुमति लिएर गरेको छु, नभए यो गर्नै पाइँदैन। गैर कानुनी काम हामीले केही पनि गरेका छैनौँ र यस अर्थमा अब त्यो चाहिँ राज्य नै जवाफदेही त हुनुपर्छ।
अब यहाँले भनिरहेको त विशेष गरेर सञ्चालन गर भन्ने अनि लगाम लगाइदिने होइन, यसको लागि चाहिँ प्याप्सनले के काम गरिरहेको छ?
अनि यो प्रथा चाहिँ अब चाहिँ नेपालमा अब धेरै देखियो होइन। अब एकताका तपाईँको चाहिँ यो विश्वविद्यालय पनि अहिले रुङ्न नै छन् होइन, त्यो राज्य नै जवाफदेहिता लिनुपर्छ। अब यो चाहिँ नि डक्टरी लाइन एमबिबिएसको कुरामा एकपटक हाम्रो चाहिँ गोविन्द डाक्टर साहब चाहिँ अनसन बस्नुभयो, उहाँले उहाँ बसेको फलिफाप के रहेछ पछि त उजागर पनि भयो। अब सबै चिज यहाँहरू युनिभर्सिटीको शिक्षादेखि बिगार्दै बिगार्दै नर्सिङलाई यहाँहरूले चाहिँ उ गरिदिनु भयो होइन। नर्सिङ 3-4 वर्ष त नेपालमा जाँचै भएन।
हो,
यहाँ नर्सिङ पढ्ने नानीहरूले चाहिँ छिमेकी देश जानु पऱ्यो, त्यो अवस्था ल्याउनु भयो। र अन्तिममा आएर यो विद्यालय उमेर चाहिँ यो शिक्षा जुन छ, जुन विद्यालय उमेर समूहको नानीहरू पढ्छन् त्यसमा हात हालिदिनु भयो। अब यो अहिलेको चाहिँ यसले चाहिँ बढी खतरनाक हुन्छ कि जस्तो लागिरहेछ हामीलाई पनि।
अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँले भन्नै पर्ने विषय केही छ?
होइन, हामी अब म मेरो चाहिँ तर्फबाट अब प्याप्सन कोशी प्रदेशको तर्फबाट साथीहरूलाई संयम रहन, आन्दोलन भन्ने बित्तिकै धेरै भडाकासँग जाने पनि होइन है, यसलाई वार्तालाई पनि एकातिर राखिरहने हो, सँगसँगै लाने हो। हामीले गर्ने प्रदर्शनहरू जुन छन् ती भद्र गरिदिउँ साथीहरूलाई म विनम्र अनुरोध गर्छु। र भोलिका दिनमा हाम्रो अपेक्षा चाहिँ के रहनेछ भन्दाखेरि राज्यले शिक्षा जस्तो एउटा संवेदनशील चिजलाई गम्भीरताका साथ लिइदिनेछ र यसलाई बेलैमा चाहिँ सुल्झाउने प्रयास गर्नेछ, अन्यथा चाहिँ देशले विकराल स्थिति चाहिँ भोग्नुपर्छ। यो हामीले मात्रै नभएर महासङ्घ पनि यसमा चाहिँ अब आउँदैछ भन्ने हामीले सुनेका छौँ। तथापि हामी भिन्नै ढङ्गले गर्छौँ। हाम्रो चाहिँ हुनसक्छ चाहिँ भोलिका एकता पनि हुनसक्छ र भिन्नै ढङ्गले पनि हुनसक्छ। शिक्षा हो, अब यो त आम सरोकार राख्ने विषय भएकोले गर्दाखेरि हामीले अलिकति बढी गम्भीर भएर यस विषयमा लाग्नुपर्छ। म साथीहरूसँग पनि त्यो विनम्र अनुरोध गर्न चाहन्छु।
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। समसामयिक विषयमा मलाई आफ्ना कुराहरू राख्ने, मेरो सङ्गठनको तर्फबाट राख्ने कुराहरू एउटा अवसर दिनुभयो, यसको लागि म यो सम्पूर्ण चाहिँ हिमशिखर परिवारलाई नै एउटा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।